हामीले कमेडी सो जित्यौँ, लालेबजारले चाहिँ सबैको मन जित्दैछ। हामीले हँसाएर जित्यौँ, यसले रुवाएर जित्दैछ, त्यसमा हामी खुसी छौँ। आवाज सबैले टिपिरहेछ कि तपाईँहरू मात्रै सुनिरहेको? राम्रो लाग्यो। मैले त दोस्रोचोटि हेरेको हो, आज चाहिँ टिकट काट्ने, अस्ति टिकट काटेर हेरेको। एकदम बवाल छ। आमा र छोरीको केमिस्ट्रीदेखि लिएर बिजिएम, डिरेक्सन पछि डेब्यू गर्ने एक्टरहरू प्रशंसा र विशाल दाई बवाल काम छ। मलाई एकदमै खुसी लाग्यो दाईहरूको काम देखेर, नानीको काम देखेर, सबै काम। स्वस्तिमा दिदीको एक्टिङ झनै बवाल छ यसमा, एकदम राम्रो लाग्यो मलाई। अनि जुन समुदायले रिप्रेजेन्ट गरेको छ उसलाई अझै पुस गरेको छ मासतिर, त्यो झन् बेस्ट लागेको छ मलाई। जुन अब यो हो हल्ला भयो के भयो नराम्रो छ, केही पनि नराम्रो छ, झन् राम्रो छ, सकारात्मक पक्षहरू देखाइएको छ, त्यसैमा खुसी छौँ हामी। हँसाउने मान्छेलाई पनि रोउन सफल हुनुभएको छ याम दाई, प्रदीप दाईहरू। रोयो नि बिचमा आउनु पर्थ्यो क्यामेरा लिएर, आँसु सुकिसक्यो अहिले, मेरो रुमाल भिजिराख्यो होला। के हो दाइ? दाइ त
सबुत देखाउनु न, सबुत एकचोटि निचरेर देखाइदिनु न प्लिज।
त्यति विधि चाहिँ भएन, दोस्रोचोटि भएर होला। दाइ
हिमेशजी, तपाईँ यस्तो हुन्छ नि सबैलाई हँसाउने मान्छे होइन, तपाईँ कतिको रुनुभयो?
हजुर।
एकछिन एकछिन मैले हँसाएको थिइनँ र यो कुरा किन नभने म।
होइन, मलाई मुभी चाहिँ बहुतै राम्रो लाग्यो होइन।
ए
अब खोट लाउनु पर्ने कुनै पनि ठाउँ छैन होइन। बिचमा केही कन्ट्रोभर्सी जस्तो पनि आइरहेको थियो। म मुभी हेर्दै गर्दाखेरि चाहिँ किन कन्ट्रोभर्सी आयो भन्ने क्वेसन पनि आयो क्या, किनकि यति राम्रो मुभी छ, मुभीले यति राम्रो मेसेज दिएको छ होइन। यो सोसाइटीमा भएको कुरालाई चाहिँ मुभीमा एकदमै राम्रो तरिकाले क्या, हाम्रो आँखा दायाँ बायाँ नजाने गरी त्यसरी चाहिँ उहाँहरूले उठाउनु भएको छ होइन। मुभी हेर्दै गर्दा मैले त एउटा मेसेज पाएँ जस्तो लाग्छ, बहुत ठुलो मेसेज पाएँ। अनि हामीले पनि सोसाइटीमा भएका मान्छेहरूलाई जसरी हेर्ने एउटा नजर छ नि, त्यो पनि यो मुभीले चाहिँ बदल्नको लागि चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्छ।
मेसेज चाहिँ के हो त्यो नि भन्नु न, मेसेज चाहिँ के पाउनु?
मेसेज के पाउनु भयो?
अँ
उहाँले सोध्दै हुनुहुन्छ मेसेज चाहिँ के पाउनु भयो?
अब यो लाइक मेसेज चाहिँ तपाईँको हाम्रो धेरै पुस्तौँ अगाडिदेखि होइन एउटा जातीय विभेद थियो, यसको विरुद्धमा हुन त जनआन्दोलन पनि भयो, माओवादीले त्यत्रो 10 वर्ष जनआन्दोलन गरेर नेपालमा गणतन्त्र ल्याइयो होइन।
यता हेरौँ यता।
अब यो ल्याउँदै गर्दाखेरि पनि स्टिल अझै पनि होइन, होला हिंसाको तरिकाले नउत्रे पनि मान्छेको माइन्डसेटमा त त्यो अझै पनि छ होइन। तर यो अलिकति अगाडिको स्टोरी पनि रहेछ, त्यो हिसाबले चाहिँ मलाई चाहिँ पहिला के थियो र अहिले के छ र अब हुनुपर्ने के छ, यो सबै भिन्नताहरूलाई चाहिँ मुभीमा देखाइएको मैले पाएँ।
Thank you.
हस्, thank you.
Thank you, welcome. जाँदा जाँदै फिल्मले अर्को कुरा सिकाएको, महिलालाई सम्मान गर्नुपर्छ, त्यो सम्मान चाहिँ एकदमै राम्रोसँग देखाइएको छ। यो हेरेपछि अझै पनि सम्मान बढ्छ होला, मेरो पनि बढेको छ, सबैको बढेको छ। दाइलाई देखेर म एकदमै खुसी छु।
हेलो हेलो नमस्ते। एकदमै बवाल लाग्यो, दामी लाग्यो होइन। अस्ति पनि प्रदीपजीले मलाई यो फिल्म हेर्न बोलाउनु भएको थियो, त्यो बेला चाहिँ म पोखरा भएर आउनु पाएको थिइनँ, आज आएर हेरेँ। यो फिल्म त खासमा होइन, यो फिल्मलाई अस्ति जसले मुद्दा हालेको थियो नि उहाँलाई चाहिँ देखाउनु पर्ने फिल्म रहेछ होइन। यति राम्रो फिल्मलाई किन मुद्दा हाल्यो होइन, यो देख्दा म छक्क परेँ आज फिल्म हेरेर होइन। यो फिल्मलाई किन मुद्दा हाल्यो म आफै सक भइरहेको छु अहिले। यसमा त होइन यो वादी समुदायहरूको होइन हक हितको लागि, उहाँहरूको अधिकारको लागि पो आवाज उठाइरहेको रहेछ। र मैले यो फिल्मको पक्षमा अस्ति अस्ति इन्टरभ्यू दिँदा होइन, जसले यो फिल्मलाई मुद्दा हाल्यो तिनीहरू डलरे हुन् भनेर भनेको थिएँ होइन, त्यो साबित भएको छ, प्रमाणित भएको छ। म अलिअलि स्लिम भने 10-12 किलो अलिअलि घटिरहेको छु, स्लिम भएकै ठिक छ। हिजो अलिकति कपाल पनि उडाइदिएँ, त्यो भएर नि अलिक स्लिम देखायो होला, ठिकठाकै छु। होइन, अहिले मेरो महाराज धिराज भन्नेको सुटिङ भइरहेछ। त्यसै गरी हाम्रो हेमराज विशीजी, हाम्रो थमनजी, हाम्रो पिटी कान्छाहरूको टिमको एउटा प्रोजेक्ट पनि गर्दैछु होइन। दुईवटा त भइ नै रहेछ। कपाल चाहिँ यतिकै उडाइदिए, गर्मी पनि छ, कपाल धेरै भएको थियो पछाडि पालिरहेको, पछाडिको चाहिँ उडाइदिएँ, यस्तो विशेष केही पनि छैन। त्यही हो,
दाइ, यो फिल्मलाई रोक्नु कतिको जायज थियो? अस्ति रोकियो, मुद्दा हाल्यो, के लाग्छ?
एकदमै नाजायज थियो। मैले यो फिल्म हेरेपछि मैले अघि पनि भनेँ होइन, जसले यो मुद्दा हाल्यो यो फिल्मलाई होइन, उनीहरूलाई त म एकदम कारवाहीको माग गर्छु क्या। जस्तै वादी समुदायहरूलाई यो फिल्ममा कतै कहीँ पनि गिराएको छैन क्या, झन् उहाँहरूलाई त होइन उठाइएको छ, यस्तो यस्तो समस्या छ भनेर देखाइएको छ भने होइन, जसले त्यो यो फिल्मलाई मुद्दा हाल्यो तिनीहरू त्यो एनजिओ आइएनजिओ फाउन्डेसनबाट सञ्चालित तिनीहरू डलरे हो भन्ने प्रमाणित भएको छ। र अर्को कुरो होइन, यो जुन विषयवस्तुमा यो कथामा फिल्म बनेको छ होइन, अरू निर्माता निर्देशक भएको भए होइन यो फिल्ममा धेरै त्यो हुन्छ नि त्यो बेड सिनहरू राख्न मिल्थ्यो क्या, तर षट्कोण आर्टले होइन एउटा एकदमै एकदमै परिवारसहित बसेर हेर्न मिल्ने फिल्म बनाउनु भएको रहेछ होइन। त्यसको लागि चाहिँ हाम्रो षट्कोण आर्टको हाम्रो प्रदीप भट्टराईजी, हाम्रो दिपेशजी, हाम्रो होइन रविन्द्रजी, सबैजना उहाँहरू बधाईको पात्र हुन्छ। यो विषयमा जो कोहीले पनि फिल्म बनाएको भए होइन केही नभए पनि 50वटा बेड सिन हाल्थ्यो होला क्या, किन कथाले पनि मागेको छ यो फिल्ममा त, कथावस्तु नै त्यही छ। तर यो फिल्म यति साफ सुथरा बनाइएको छ होइन, षट्कोण आर्ट त्यतिकै माथि गएको होइन रहेछ भन्ने होइन यो फिल्मले प्रुभ गरेको छ। र जसले यो फिल्म त्यो एक हप्ता रोकाइएको थियो होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ म कारवाहीको माग गर्छु। यदि यो फिल्म मेरो भएको भए म चाहिँ होइन सिधै मुद्दा हालिदिन्थेँ, क्षतिपूर्तिको जरिवाना सहितको एउटा केस हाल्थेँ। किनभने नेपालमा त होइन एउटा मान्छेले छिसिकै एउटा निवेदन दिन साथ होइन करोडौँको फिल्मलाई होइन रोकाइदियो रहेछ, यो चिज गर्न भएन भन्ने चाहन्छु म चाहिँ। हस्, धन्यवाद, नमस्ते। लाली बजार जसले हेर्नु भएको छैन सबले हेर्नु होला, एकदमै राम्रो फिल्म छ, सपरिवार गएर हेर्न सक्नुहुन्छ यो फिल्म। जय लाली बजार भन्न चाहन्छु।